सर्वे सन्तु निरामया।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। जय जय सीताराम। उत्तिष्ठत जाग्रतः प्राप्य वरान्नि बोधत। उठ्नुस्, जाग्नुस् र तयार हुनुहोस् राम राज्यको महान अभियानमा। यो अभियान तपाईको पनि हो, मेरो पनि हो र हामी सबैको हो। त्यसैले आउनुहोस्, देव भूमि नेपालबाट विश्वलाई सन्देश दिने यो रामराज्य अभियानमा सहभागी हुनुहोस्। रामराज्य के हो, रामराज्यका कस्ता विशेषता छन्, त्यो कुरा जान्न हामी पशुपतिनाथ स्थित राम मन्दिरको नजिकै रहेको स्वर्गद्वारी परम्पराको भागवत सन्यास आश्रममा जाउँ।
भगवान श्रीरामको मङ्गलमय गाथामा आधारित र मङ्गलमय चरित्रमा आधारित यो रामराज्यको पावन प्रसङ्ग चिन्तन गर्ने अवसर मिलेको छ। यो अवसरमा भगवान श्रीरामका चरणारविन्दमा कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु र भगवान श्रीरामका परम भक्त पवनसुत हनुमानजीको चरणमा पनि वन्दना गर्न चाहन्छु। रामराज्यको पावन प्रसङ्गको विषयमा चिन्तन गर्ने अवसर हो यो। रामराज्य शब्दमा भने जस्तो या हामीले चाहिँ कल्पना गरे जस्तो सतही कल्पनाले या सतही चिन्तनले यो विषय हृदयङ्गम हुने विषय होइन। यसका लागि हृदयमा भक्ति अनि शास्त्रहरूको गहिरो चिन्तन, त्यसपछि आफ्नो आचरणको पवित्रता, यी सबैको सामञ्जस्य भयो भने मात्रै रामराज्यको बारेमा हामीले चिन्तन गर्न, मनन गर्न र त्यसलाई अनुभूतिमा उतार्न सक्छौँ। त्यसपछि बल्ल हामीले आचरणमा उतार्न सक्छौँ। त्यही भएर अधीति बोधाचरण प्रचारणै, शास्त्रले पनि पहिला त्यसको हृदयङ्गम गर्न पर्यो, विषयको बोध हुन पर्यो। बोध भइसकेपछि त्यसलाई आचरणमा उतार्नुपर्छ र अनि बल्ल प्रचार गर्नुपर्छ भनेर यसरी एउटा मार्ग निर्धारण गरेको छ। यो रामराज्यको चिन्तन पनि त्यही सबभन्दा पहिला बोध हुन पर्यो, त्यसपछि बल्ल आफ्नो आचरणमा आउनु पर्यो। आचरणमा आइसकेपछि अनि बल्ल समाजलाई रामराज्य यो हो, रामराज्यको बारेमा हामीले चिन्तन मनन गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी लाग्नुपर्छ। त्यसकारण यसलाई सतही रूपमा हामीले भन्यौँ या सतही रूपमा बुझ्यौँ भने रामराज्य अधुरो रूपमा बुझिन्छ। त्यसकारण रामराज्यको बारेमा सामान्य चिन्तन मनन या रामराज्यको सिद्धान्त के थियो, रामराज्य कस्तो थियो र रामराज्यमा कसरी चलेको थियो भनेर सैद्धान्तिक कुराहरू संक्षेपमा मैले यहाँ राख्ने जमर्को गर्दछु। वैदिक वाङ्मयको विशाल एउटा सागर छ। त्यो सागरको कण कणमा चाहिँ ज्ञानका बिन्दुहरू, ज्ञानका लहरहरू लुकेका छन् र हाम्रा जति पनि अवतारहरू छन्, पौराणिक रूपमा सुनिने, देखिने या मनन गरिने जति पनि पौराणिक अवतारहरू छन् भगवानका, ती सबै अवतारहरूको एउटै उद्देश्य थियो। त्यो उद्देश्य भनेको वेदमा प्रतिपादित विषयहरूलाई चाहिँ आचरणको रूपमा लोकलाई शिक्षा दिनु। वेदमा प्रतिपादित त भयो, तर वेदमा प्रतिपादन भएको विषयलाई लोकलाई कसरी शिक्षा दिने, लोकलाई कसरी त्यो वैदिक वाङ्मयको आचरणमा ल्याउने, त्यसमा ल्याउनको लागि त त्यही प्रकारको महापुरुषहरूको, त्यही प्रकारको अवतारी महापुरुषहरूको चाहिँ आवश्यकता पर्दथ्यो। त्यही प्रसङ्गमा भगवानका विभिन्न अवतारहरू भएका छन्। ती अवतारहरूका कुनै न कुनै पावन प्रसङ्गहरू वैदिक वाङ्मयका कुनै न कुनै भागमा लुकेका छन्। जस्तै कतिपय कुराहरू एउटा बीजको रूपमा मन्त्र संहितामा आएका होलान्, त्यसलाई थोरै विस्तृत गरेर चाहिँ नि ब्राह्मण ग्रन्थहरूमा आएका होलान्। अर्थात् वेदकै एउटा भाग जो ब्राह्मण, विशाल ब्राह्मण एउटा वाङ्मय छ, उपनिषद ब्राह्मण छ, आरण्यक छ, यी सबैमा चाहिँ नि काहीँ न काहीँबाट ती कुराहरू अनुस्यूत भएका छन्, भिजेका छन् र ती जति पनि अवतारी महापुरुषहरूले गरेको चरित्र कुनै न कुनै वेदको प्रसङ्गमा लुकेको छ। त्यसकारण हरेक व्यक्तिहरूले गर्नु अर्थात् हरेक अवतारहरूले गरेको प्रसङ्ग वेदसँग काहीँ न काहीँ समन्वय हुन्छ। त्यस्तै भगवान श्रीरामको एउटा प्रसङ्ग पनि यो वेदसँग सम्बन्धित अर्थात् वेदमा आबद्ध भएको वेदको प्रसङ्गसँग जोडिएका धेरै घटनाहरू छन्। अब हामी रामराज्यको प्रसङ्गमा भएको हुनाले भगवान श्रीरामको राज्यको बारेमा चाहिँ मैले थोरै एउटा चर्चा गर्छु वेदसँग जोडेर। महर्षिहरूले वेदको उपदेश गर्दाखेरि 8 प्रकारको राज्यको बारेमा चर्चा गर्नुभएको छ, जसलाई साम्राज्यम, भौज्यम, स्वराज्यम, वैराज्यम, पारमेष्ठ्यम राज्यम यसरी विभाजन गरिएको छ। यो ऐतरेय ब्राह्मण, जसलाई ऋग्वेदको ब्राह्मणको भागमा लिइन्छ, त्यो ऐतरेय ब्राह्मणमा यो कुरो प्रतिपादित छ र त्यो मन्त्र छ ओम स्वस्ति साम्राज्यम भौज्यम स्वराज्यम वैराज्यम पारमेष्ठ्यम राज्यम महाराज्यमाधिपत्यमयम समन्त पर्यायी स्यात् सार्वभौमः सार्वायुषान्तादा परार्धात् पृथिव्यै समन्त्र पर्यन्ताया एकराडिति तदप्येष श्लोको विगितो मरुतः परिवेष्टारो मरुतस्य वसनगृहे आवेक्षितस्य काम प्रेर विश्वे देवा सभा सदैति। समग्र मन्त्र यो हो। यसमा विशेष गरेर 8 प्रकारको राज्यको एउटा वर्गीकरण गरिएको छ। त्यसमा सबभन्दा पहिलो छ साम्राज्यम। अब यो साम्राज्य शब्द अहिले त अलिकति यसलाई एक प्रकारको आफ्नो एउटा अहङ्कार, आफ्नो एउटा प्रभुत्व जमाउनेको रूपमा अहिले संसारमा लिइन्छ। तर त्यति बेलाको अवस्थामा साम्राज्य भनेको अहिलेको जस्तो साम्राज्य थिएन। त्यति बेलाको साम्राज्यको अर्थ कस्तो थियो र भगवान रामसँग त्यो साम्राज्य कसरी जोडिएको थियो, यो प्रसङ्ग हामीले जान्नु आवश्यक छ। त्यति बेलाको साम्राज्यमा जो प्रतिभाशाली, बलशाली महापुरुषहरू राज्यको शासन गर्दथे अथवा शासक बन्दथे, उनीहरूले त्यो आफ्नो राज्यबाट सबै राज्यहरूलाई चाहिँ नि शान्ति, समुन्नति र उनीहरूको एउटा सौमनस्य प्रदान गर्दथे। यदि त्यो कुरामा कतैबाट पनि बाधा व्यवधान उत्पन्न भयो अर्थात् आसुरी प्रवृत्तिहरू चाहिँ नि बढे भने ती महापुरुषहरूले, शक्तिशाली अवतारी महापुरुषहरूले त्यो आसुरी प्रवृत्तिलाई चाहिँ नि नाश गरेर त्यसमा एउटा सामञ्जस्य, सौमनस्यको र चाहिँ नि शान्ति र सद्भावको जुन राज्य कायम गर्नुहुन्थ्यो त्यो राज्यलाई नै साम्राज्य शब्दले यहाँ चाहिँ इङ्गित गर्न खोजिएको छ। भगवान श्रीरामको एउटा साम्राज्य कसरी फैलियो भने उदाहरणको लागि हामीले अब लङ्कासँग जोड्न सक्छौँ। महर्षिहरूले ग्रन्थमा रावणको राजधानीको वैभवको कुरा पनि त्यस्तै राम्रोसँग चर्चा गर्नुभएको छ र रावणको आसुरी प्रवृत्तिको र उसको अत्यन्त दुर्व्यवहारको पनि राम्रैसँग चर्चा छ शास्त्रमा। त्यो आसुरी प्रवृत्तिलाई शमन नगरिकन, आसुरी प्रवृत्तिलाई दमन नगरिकन लङ्कामा सौमनस्य र सद्भाव उत्पन्न हुने थिएन र रावणको अत्याचारको अन्त्य नगरिकन यो पृथ्वीले पनि शान्ति पाउने अवस्था थिएन। त्यसैको लागि भगवानको अवतार भएको थियो। एउटा कुचरो गिरिष्ठा, कुचर शब्दको अर्थ चाहिँ भाष्यकारहरूले के गर्नुभएको छ भने कौ पृथिव्याम चरति ती कुचरः। अब महापुरुषहरूको अवतार भएर जो पृथ्वीमा सामान्य मान्छे झैँ गरेर जो हिँड्दछ त्यसलाई कुचर शब्दले बताउँछ। एउटा मनुष्यको अवतारमा भगवानले अवतार ग्रहण गरेर खाली खुट्टा वन जङ्गलमा चाहिँ नि जसरी हिँड्नुभयो त्यो अवतारमा दुर्लभ अवतारहरूमध्येमा पनि दुर्लभ अवतारहरूमा प्राप्त गर्ने त्यो एउटा एक प्रकारको चाहिँ त्यो चरित्र हो। त्यो चरित्र शब्दलाई कुचर शब्दले ग्रहण गर्दछ। अब भगवान त्यो आसुरी प्रवृत्तिहरूको दमन गर्नका लागि, आसुरी प्रवृत्तिहरूको विनाश गर्नका लागि पृथ्वीमा खाली खुट्टा विचरण गर्नुभयो। त्यही भएर कौ पृथिव्याम चरति ती कुचरः, कुशब्दको अर्थ पृथ्वी पनि हो। कुचर, त्यसकारण त्यो पृथ्वीमा विचरण गर्ने परमात्माले जब रावणको अत्याचार र माता सीताको प्रत्यावर्तनको लागि जुन विशाल एउटा लडाइँ लड्नुभयो त्यसमा सुग्रीव जस्ता बलशाली वीरहरूको सहायता थियो र त्यहाँ साम्राज्यको उहाँले कसरी प्रयोग गर्नुभयो भने लङ्का जित्नुभयो, रावणको चाहिँ आसुरी प्रवृत्तिको विनाश पनि भयो, तर त्यहाँ आफूले कुनै पनि प्रकारको शासन सत्ता हातमा लिनु भएन र त्यहाँ भएका सम्पत्ति पनि आफूले ग्रहण गर्नु भएन। त्यो सम्पत्ति तदनुरूप लङ्कामाकै लागि चाहिँ प्रयोग गर्न दिनुभयो र लङ्काकै व्यक्ति विभीषणलाई त्यो राज्यमा उहाँले अभिषेक गरेर राज्य शासन उसको हातमा दिनुभयो। मतलब जो एउटा सदाचार, सद्भाव र सद्विचारको राज्य हुनुपर्छ, त्यो राज्यको लागि एउटा सनातन पद्धति, सनातन मर्यादा र सनातन वैदिक आचरणको पद्धतिको चाहिँ राज्य शासनका लागि विभीषणलाई त्यो राज्य उहाँले सुम्पिएर आफू केवल माता सीतालाई साथमा लिएर अयोध्या फर्किनुभयो। साम्राज्यको अर्थ त्यो हो। अर्थात् अरूको राज्य खोसेर लिने, अरूको सम्पत्ति लुटेर लिने र अरूलाई दुःख दिने खालको चाहिँ नि त्यो साम्राज्यवाद, प्रभुत्ववाद त्यति बेलाको साम्राज्यमा थिएन। र त्यो साम्राज्य नै अहिले पनि कायम भयो भने अहिले पनि विश्वमा शान्ति, अहिले सद्भाव, सौमनस्य, उन्नति, प्रगति र सबैको चाहिँ नि एउटा मानसिक शान्ति प्राप्त हुन्छ, सबैलाई प्राप्त हुन्छ। जब साम्राज्यवाद अहिलेको जस्तो साम्राज्यवाद हामीले गर्न थाल्यौँ, अहिलेको जस्तो साम्राज्यवाद हो भने यो साम्राज्यले के गरिरहेछ भने विश्वलाई विध्वंसतिर लैरहेको छ, विश्वलाई चाहिँ नि अशान्ति, युद्ध र विभीषिकाबाट सन्त्रस्त भएर समाज बाँच्न व्याप्त छ। तर त्यति बेला भगवान रामले चाहिँ नि पालना गर्नुभएको साम्राज्यको जो अवस्था थियो, त्यो साम्राज्यको अवस्थामा सबै शान्तिमय वातावरणमा दुष्टहरूको चाहिँ नि विनाशपूर्वक पृथ्वीको शान्ति के अरे पालना र दुष्टहरूको अर्थात् चाहिँ नि आसुरी प्रवृत्तिको नाशसहित पृथ्वीको एउटा समुन्नत विकास, मानवको चाहिँ नि मानवताको विकास, मानवताको चाहिँ नि संरक्षण, मानवताको कल्याण, यो चाहिँ नि भगवान श्रीरामको साम्राज्य अवस्थामा रहेको थियो। त्यसकारण यो साम्राज्यको कुरा मैले जोडेँ। अब यहाँ भगवान रामका चाहिँ नि राज्यका विशेषताहरू हामीले सिक्न पर्यो, पढ्न पर्यो, जान्न पर्यो, बुझ्न पर्यो भने हामीलाई सामान्य थाहा छ भगवानको चरित्र प्रधान भएको रामायण। रामायणमा पनि विभिन्न छन्, जस्तै अब वाल्मीकि रामायण महर्षि वाल्मीकिद्वारा प्रणीत, त्यसपछि आनन्द रामायण इत्यादि र कतिपय प्रसङ्ग भगवान रामकासँग जोडिएका अन्य पुराण ग्रन्थहरू पनि छन्। तीबाट हामीले भगवान रामका विषयमा कैयौँ चरित्रहरू श्रवण गर्न सक्छौँ। तर वास्तवमा भगवान रामले उपदेश गर्नुभएको, भगवान रामले पालना गर्नुभएको राज्यसँग सम्बन्धित, नीतिसँग सम्बन्धित, शासनसँग सम्बन्धित, न्यायसँग सम्बन्धित या भनौँ राज्यका विविध पक्षसँग सम्बन्धित हरेक कुराहरू सबै रामायणबाट मात्रै प्राप्त हुन्छ भन्ने कुरो छैन। त्यसको लागि हामीले ग्रन्थान्तरको जहाँ रामका त्यस्ता पावन प्रसङ्गहरू जोडिएका छन् ती शास्त्रहरूको अवलोकन गर्नु आवश्यक छ। मैले सूचनाको लागि मात्रै यो कुरा गरेको हो। त्यसको लागि हामीले धेरैभन्दा धेरै पौराणिक वाङ्मयमा मत्स्य पुराणका कैयौँ त्यस्ता खण्ड छन् जहाँ भगवान रामले राज्य शासन गर्दाखेरि अपनाउनु भएको नीतिको बारेमा चर्चा छ। त्यसपछि अर्को शास्त्र छ राजधर्म, महाभारत अन्तर्गत आउने राजधर्म। त्यसमा पनि राजाका कर्महरू के के हुन्, राजाले गर्नुपर्ने कर्तव्य के हो, शासन गर्दा उसले कस्तो खालको व्यवहार, कस्तो खालको आचरण अपनाउनुपर्छ, यी कुराहरू पनि राजधर्ममा, महाभारतको राजधर्म प्रसङ्गमा यो वर्णन छ। त्यसपछि हाम्रो गौतम धर्मसूत्र, यसमा पनि धेरै कुराहरू प्रतिपादित छन्। तर त्योभन्दा पनि धेरै भगवान रामले उपदेश गर्नुभएको वास्तविक राज्य शासनको लागि हामीले अध्ययन गर्नुपर्ने भनेको अग्निपुराण। अग्निपुराणको पनि 238 देखि 242 सम्मको जो अध्याय छ, त्यो अध्यायमा लक्ष्मणलाई निमित्त मानेर, लक्ष्मणलाई निमित्त बनाएर भगवानले राज्य शासनको बारेमा राजा कस्तो हुनुपर्छ, राजाले कस्तो व्यवहार गर्नुपर्छ, राज्य शासन गर्दाखेरि कस्ता कस्ता समस्याहरू आइपर्छन्, तिनीहरूको समाधान कुन रीतिले गर्नुपर्छ भनेर लक्ष्मणलाई निमित्त मानेर उहाँले चाहिँ नि अग्निपुराणमा आफैले उपदेश दिनुभएको छ। त्यसकारण सबभन्दा रामायणमा पनि नमिल्ने, अर्थात् महाभारत इत्यादि प्रसङ्गमा नि नमिल्ने र अत्यन्त महत्त्वपूर्ण दुर्लभ एउटा चाहिँ नि सामग्री अग्निपुराणमा प्रतिपादित भएको हुनाले त्यो अग्निपुराणका यस्ता प्रसङ्ग पावन प्रसङ्ग छन् जसले भगवान रामका हरेक क्रियाकलाप राज्य सञ्चालन गर्दाखेरिका नीतिका आचरण सम्बन्धी, भगवानका चरित्र सम्बन्धी पावन प्रसङ्गहरू त अन्य ग्रन्थहरूले पनि प्रतिपादन गरेका छन्, यसमा चाहिँ कुनै दुविधा छैन। तर नीति के थियो, राज्य शासन गर्ने आचरण कस्तो थियो र राजाले गर्नुपर्ने कर्तव्य के थियो भन्ने कुरा चाहिँ अग्निपुराणमा प्रतिपादित भएको हुनाले त्यो अग्निपुराणकै कैयौँ पावन प्रसङ्गहरू चाहिँ यी जस्तै शुक्रनीतिमा, नीतिसार ग्रन्थहरूमा, अन्यत्र नीतिका ग्रन्थहरूमा पनि धेरैमा चाहिँ अग्निपुराणका ग्रन्थ यो पावन प्रसङ्गहरू समेटिएका छन्। त्यसकारण भगवान श्रीरामका पावन प्रसङ्गलाई अग्निपुराणले प्रतिपादन गरेको छ र अग्निपुराण नै भगवान रामको राज्य शासन पद्धति जान्नको लागि, सिक्नको लागि र के रहेछ राज्य शासन प्रणाली भनेर बुझ्नको लागि अत्यन्त महत्त्वपूर्ण र उपयोगी एउटा। भगवान रामभन्दा पहिला धेरै यस्ता प्रतिभाशाली, यस्ता चाहिने विश्वविजयी राजाहरू हुनुभयो। पौराणिक वाङ्मयको अध्ययनबाट थाहा हुन्छ। ययातिको प्रसङ्ग छ, सत्यवादी महाराज हरिश्चन्द्रको प्रसङ्ग छ, शिवीको प्रसङ्ग छ। यस्ता धेरै ठुला ठुला राजाहरू हुनुभयो। त्यो मात्रै नभएर भगवान रामकै प्रसङ्गमा दिलीप पनि त्यस्तो एउटा प्रतिभाशाली, एउटा शौर्य सम्पन्न राजा हुनुभयो, रघु हुनुभयो, स्वयं पिताजी दशरथ पनि हुनुभयो। तर कसैको पनि राज्य शासनको कुरा प्रसङ्ग संसारमा आएन। यो राज्य कस्तो हुनुपर्छ, हरिश्चन्द्रको जस्तो हुनुपर्छ भन्ने प्रसङ्ग पनि छैन, दशरथको जस्तो राज्य शासन हुनुपर्छ भन्ने नि छैन। तर राज्य कस्तो हुनुपर्छ, राम राज्य जस्तो हुनुपर्छ भन्ने चाहिँ धेरै प्रसङ्ग आयो। भगवान रामसँग जोडेर राज्य शब्द जोडेर त्यो आउनुको कारण के हो, त्यसमा नि कुनै रहस्य त हुनुपर्छ। रामराज्य नै यस्तो थियो, रामराज्य नै हुनुपर्छ, रामराज्य होस् भन्ने कुरो यो हरेक व्यक्तिको चाहिँ नि मुखमा रामराज्य जोडिनुको पावन के अरे कारण के थियो, त्यो एउटा हामीले अन्वेषण गर्नुपर्ने अवस्था छ। यसमा मैले एउटा रघुको सानो एउटा प्रसङ्ग जोड्न चाहेँ रामराज्यसँग सम्बन्धित। महाकवि कालिदास लगभग लगभग हाम्रो एउटा अध्ययनशील व्यक्तिहरूको मन मस्तिष्कमा आउने नाम हो यो, कसैले पनि बिर्सिन नसक्ने नाम। त्यही पनि संस्कृत साहित्य जगतमा त एउटा कवि कुलगुरुकै उपाधिद्वारा विभूषित हुनुहुन्छ उहाँ। कवि कुलगुरु महाकवि कालिदासको अमर कृति रघुवंशको पञ्चम सर्गमा एउटा पावन प्रसङ्ग छ। वरतन्तुका शिष्य कौत्स हुनुहुन्थ्यो। उहाँले वरतन्तुसँग 14 विद्या पढ्नुभयो। जब 14 विद्यामा पारङ्गत भइसकेपछि हाम्रो एउटा परम्परा के हो भने स्नातक अर्थात् समावर्तन कर्म गर्नुपर्छ। गुरुकुल छोडेर स्नान गरेर चाहिँ अब ऊ यदि गृहस्थाश्रममा जाने रहेछ भने नि त्यसपछि जान सक्छ, होइन गृहस्थाश्रममा जाने रहन्छ भने पनि ऊ गुरुकै शरणमा बस्छ, तर स्नान चाहिँ उसले गर्छ। अब कौत्सको पनि अब स्नानको समय आयो, उहाँले गुरुसँग गएर भन्नुभयो, अब मैले चाहिँ सबै विद्या पढिसकेँ, अब म समावर्तन गर्न चाहन्छु, समावर्तन गर्नको लागि मलाई आज्ञा दिनु पर्यो, मलाई यत्रो विद्या पढेँ, मैले हजुरलाई गुरु दक्षिणाको रूपमा के चढाउँ? वरतन्तुले भन्नु, मलाई केही चाहिँदैन, तिमीले गुरुकुल बसुन्जेल यत्रो सेवा गर्यौ, त्यो सेवा नै मेरो लागि चाहिँ नि सबभन्दा ठुलो दक्षिणा हो, तिमी अब गएर स्नान गर्न सक्छौ। तर बारम्बार उहाँले आग्रह गर्दाखेरि गुरुलाई अलिकति क्रोध आएछ। के भन्नुभयो भने आजसम्म मैले तिमीलाई 14 विद्या पढाएँ, त्यसकारण एक विद्या बराबर 1 कोटी पैसा अर्थात् 14 कोटी चाहिँ नि मलाई दक्षिणा दिनुपर्छ भनेर उहाँले आदेश दिनुभयो। एउटा गुरुकुलमा बसेको एउटा चाहिँ नि सामान्य बटुक, अब त्यत्रो पैसा हुने कुरो त भएन। अब उहाँ चाहिँ कहाँ जाने त त्यत्रो 14 कोटी पैसा लिनलाई? अब त्यति बेला चाहिँ महाराज रघुको राज्य थियो, यहाँ महाराज रघुको राज्य थियो। उहाँ चाहिँ अब गएपछि त राजासँगै जाने हो माग्नलाई, अन्त त कहीँ पनि छैन। त्यसपछि कौत्स जानुभयो राजाको दरबारमा। अब एउटा ब्रह्मचारी आफ्नो ढोकामा आएपछि त षडर्घ्या भवन्ती शास्त्रले भन्छ, 6 जना चाहिँ अर्घपूर्वक अर्चना गर्न योग्य हुन्छन्, त्यसमध्येमा स्नातक पनि हो। स्नातक आइसकेपछि त अर्घपूर्वक पूजा गर्नु पर्यो। अब राजा महाराजाले अब सुन चाँदीको के अरे थालीमा पूजा सामग्री लिएर पूजा गर्न पर्ने ठाउँमा त्यति बेला महाराज रघु त माटाको भाँडा लिएर पूजा गर्न आउनुभयो। त्यति बेला प्रसङ्ग के थियो भने विश्वजित नाम गरेको यज्ञमा सम्पूर्ण आफ्नो सम्पत्ति दान गरेर राजा रघु पनि केवल अब चाहिँ नि सबै सम्पत्तिबाट विहीन भइसक्नु अवस्था भएको अवस्था थियो। तर पनि अब आएपछि त आफ्नो कुरा त राख्नु पर्यो, राख्नुभयो कौत्सले। अनि रघुले भन्नुभयो मैले त सबै दान गरेर बसेँ, म त केही पनि छैन, तर पनि तपाईँ बस्नुहोस् भनेर उहाँलाई यज्ञशालामा कौत्सलाई चाहिँ राख्नुभयो। अनि विचार गर्नुभयो अब कुबेरसँग युद्ध गरेर चाहिँ मैले ल्याउँछु सम्पत्ति र अब यो ब्राह्मणको चाहिँ इच्छा पुरा गरिदिन्छु भनेर अब युद्धको लागि तयार गर्नुभएको थियो। भोलि बिहान युद्ध गर्न जाने हो भनेर सबै सामग्री तयार भएर सुत्नु भएको थियो। त्यही बेलामा चाहिँ उहाँको यज्ञशालामा कुबेरले धनवर्षा गरिदिनु भयो। यति धेरै धनवर्षा गरिदिनु भयो कि अब त्यो चाहिँ नि जति माग्न कौत्स आउनु भएको थियो त्योभन्दा धेरै बढी, धेरै बढी चाहिँ गरिदिइसकेपछि अब भोलिपल्ट आएको त यज्ञशालामा अब त्यहाँका कोषका जो चाहिँ पालकहरू थिए उनीहरूले राजालाई बिन्ती चढाए, महाराज अब यो हाम्रो कोषमा त यति पैसा जम्मा भयो कि यो धेरै पैसा अब हामीले के गर्ने भनेपछि राजा रघु हेर्न आउनुभयो। अब त्यत्रो पैसा कसलाई दिने त, जसको लागि मैले मागेको थिएँ उसैलाई दिने। अब उता कौत्स पनि अब खुसी हुनुभयो नि त, त्यत्रो पैसा पाउने भयो। अब यस्तो प्रसङ्ग छ। वास्तवमा चाहिँ नि एउटा राजा र प्रजाको सम्बन्ध चाहिँ यो हुनुपर्छ। अब लिन चाहने 14 करोडभन्दा बढी एउटा पनि पैसा लिन नचाहने कौत्स। अब राजा रघु के हुनुहुन्थ्यो भने जति कुबेरले दिनुभएको छ त्यो सबै चाहिँ नि दिन चाहने। र पावन प्रसङ्ग त्यो एउटा श्लोक पनि छ त्यहाँ, जनस्य साकेत निवासिनस्तौ द्वावप्य भूताम अभिनन्द्य सत्तौ गुरु प्रदेयाधिकनिष प्रियोर्थी नृपोर्थी कामाद अधिक प्रदश्च। यसको मतलब के हो भने चाहिने भन्दा एक कौडी पनि बढी लिन नचाहने चाहिँ लिनेवाला, आएको जति सबै दिन चाहने राजा। त्यो भगवान रामका चाहिने पूर्वज रघु राजाको प्रसङ्ग हो यो। त्यो एउटा राजाको र प्रजाको त्यो प्रसङ्ग, त्यो एउटा पावन प्रसङ्ग र त्यो एउटा संस्कार भगवान राममा पनि थियो। अनि अयोध्यावासीहरूका लागि दुईटै अभिनन्दनीय भए, प्रशंसनीय भए। किन? अब यस्तो त्यागी महापुरुष एउटा चाहिने ब्रह्मचारी, उसलाई चाहिने भन्दा ऊ एक पैसा पनि लिन चाहँदैन। यति दानशील, यति दानवीर राजा, ऊ सबै आफ्नो सर्वस्व लुटाउन चाहन्छ, दिन चाहन्छ। त्यो सबैका लागि चाहिँ नि उनीहरू के भए, वन्दनीय भए नि त। भगवान रामको वास्तवमा राज्य पनि यही हो, प्रजालाई आफ्नो सर्वस्व दिन चाहने। यो रामराज्य पनि यही हो, यसको चाहिने सिद्धान्तै यही हो, रामराज्यको सिद्धान्त। राजाले आफूमा भएको सर्वस्व चाहिँ जनतालाई दिन चाहने, उनीहरूलाई सुख सम्पन्न बनाउन चाहने, समृद्धशाली बनाउन चाहने। तर प्रजा यस्ता जो आफूलाई चाहिने भन्दा बढी लिन नचाहने। फेरि यो नै रामराज्यको वास्तविक सिद्धान्त हो। हामीले जतिसुकै रामायण पढौँ, जतिसुकै अरू चाहिने प्रसङ्ग पढौँ, ती आउने प्रसङ्ग पनि यही सिद्धान्तमा आधारित हो। किनभने यदि हामी सम्पत्ति जम्मा गर्न मात्रै लाग्यौँ र प्रजाहरूलाई दिन चाहेनौँ, उनीहरूको सुख शान्ति हामीले खोसेर लिन थाल्यौँ, आफू मात्रै चाहिने सुख शान्ति हेर्न थाल्यौँ र आफ्नो मात्रै स्वार्थ हेर्न थाल्यौँ भने त्यो राजा वास्तवमा राजा हुनै सक्दैन। ऊ त एक प्रकारको चाहिने त्यो सामन्त हुन्छ, एक प्रकारको शोषक हुन्छ, त्यो त प्रजा पीडक हुन्छ। वास्तवमा प्रजा वत्सल भनेर जो राजाको एउटा विशेषण लाग्ने गर्दछ, प्रजा वत्सल कसलाई भनिन्छ भन्दा जो रघुकुलको परम्पराबाट आएर प्रजाहरूलाई नै सर्वस्व ठान्ने त्यो महापुरुषहरू छन्, तिनै प्रजावत्सल हुन्। वास्तवमा प्रजावत्सल उनीहरूमा चरितार्थ हुन्छ। त्यही भएर भगवानलाई मर्यादा पुरुषोत्तम पनि भनिन्छ, किनभने उहाँका हरेक चरित्रहरू मर्यादाभन्दा बाहिर गएनन्। भगवान कृष्णको अवतारमा चाहिँ नि दुईटा महापुरुषहरूको अवतार, एउटा भगवान श्रीकृष्णको र अर्को युधिष्ठिरको, महाराज युधिष्ठिरको। किनभने भगवान श्रीकृष्णका यस्ता पावन प्रसङ्ग छन्, कतिपय त्यो मर्यादाभन्दा बाहिरका छन्, त्यसलाई मर्यादामा हामीले समेट्नै सकिन्न। त्यही भएर भगवान श्रीकृष्णलाई चाहिँ नि पुरुषोत्तम मात्रै भनिन्छ, मर्यादा शब्द त्यहाँ लाग्दैन। र त्यहाँ मर्यादा पालक भगवान कृष्णको अवतारमा युधिष्ठिर महाराज हुनुहुन्थ्यो। उहाँले मर्यादाभन्दा बाहिर गएर केही पनि काम गर्नु भएन। त्यसमा दुईटा अवतार त्यसमा प्रमुख भए, एउटा मर्यादाको, एउटा पुरुषोत्तमको। तर भगवान श्रीराममा मर्यादा पनि रह्यो, पुरुषोत्तम पनि रह्यो। किन? उहाँले व्यवहारमा हुनपर्ने व्यवहार भगवान, किन मैले अघि यो प्रसङ्गमा दोहोऱ्याएँ फेरि, हरेक अवतारका एउटा एउटा कारण हुन्छन्। त्यो वेदमा प्रतिपादित भएका बीज रूपमा आएका व्यवहारिक कुराहरूलाई चाहिँ नि समाजमा चरितार्थ गर्ने, आचरण गरेर देखाउने, लोकलाई एउटा शिक्षा दिने। अब वेदमा आएका त्यस्ता प्रसङ्ग छन् जसलाई चाहिँ नि उल्लङ्घन गर्नै भएन, भगवान श्रीरामले उल्लङ्घन गर्नु भएन। त्यसकारण उहाँका हरेक कुराहरू चाहिँ नि मर्यादामा रहेका हुनाले उहाँ मर्यादामा पनि उहाँ रहनुभयो र उहाँ जस्तो महापुरुष अर्को कोही पनि भएन त्यो अवतारको प्रसङ्गमा, त्यो कालखण्डमा। त्यही भएर पुरुषोत्तम पनि उहाँमा घट्यो। मर्यादा र पुरुषोत्तम दुईटै शब्द भगवानमा चरितार्थ छन्, त्यही भएर मर्यादा पुरुषोत्तम भनियो। अर्थात् मर्यादामा रहेर, किन पिताको आज्ञालाई नकाट्नु अनि जनताको चाहनालाई नकाट्नु र हरेक उहाँले गरेका युद्धहरू पनि एउटा मर्यादाभन्दा, शास्त्रीय एउटा रेखाभन्दा बाहिर गएर नहुन्।
यो नै उहाँको मर्यादाको चाहिँ नि एउटा सीमा थियो। र त्यो सीमाले नै के गरायो भने उहाँलाई एउटा आदर्श राजा, आदर्श चाहिँ नि युवराज, आदर्श पति र आदर्श एउटा प्रजारक्षक सबै गरायो। त्यसकारण चाहिँ नि यो उहाँलाई दुईटै नाम चरितार्थ गर्नको लागि, अर्थात् मर्यादाको नाम र पुरुषोत्तमको नाम पनि चरितार्थ गर्नको लागि चाहिँ नि हाम्रा शास्त्रहरू लाग्या लागै भए। त्यही भएर नराम सदृशो राजा पृथिव्याम नीतिमान अभूत, राम समान राजा पृथ्वीमा कोही पनि भएन, हरेक चाहिँ नि यो नीतिशास्त्रहरूले बताएका छन्। त्यसकारण यो राम राज्यको पावन प्रसङ्गमा केही केही मुख्य बुँदाहरू, मुख्य चाहिँ नि विषयहरू मैले यहाँ उपस्थापित गरेँ र भगवान रामले सबैलाई सद्बुद्धि प्रदान गरेर, सद्बुद्धि दिएर, सद्बुद्धिमा लगाएर रामराज्यका लागि हामी सबैलाई उत्प्रेरणा गर्नुहोस् र भगवान रामप्रति नमन गर्दै अब यो भगवान रामका चाहिने विषयमा यी वचनहरू यहीँ पूर्ण गर्दछ। हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
आज हामी रामराज्यको बारेमा चर्चा गऱ्यौँ। रामराज्य वास्तवमा के हो? रामराज्य सबैलाई सुखी बनाउने व्यवस्था हो। रामराज्यमा कोही गरिब हुँदैनन्, रामराज्यमा कोही दुखी हुँदैनन्, यो कुरा हामी बुझिसक्यौँ। यसै भन्दै हामी बिदा हुन चाहन्छौँ। जाँदा जाँदै भानुभक्त आचार्यले भन्नुभएका केही हरफ छोडेर बिदा माग्दैछु। राजा राम भई बक्सनु जब भयो, प्राणी प्रजा खुस भया, जो पर्थ्या अघि ताप अनेक तरहका, ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा, लाग्दैन रोग व्याध पनि, सब डाकु दबिया परेन कैताप, यो चिज हरायो भनी, यो चिज हरायो भनी। जय नेपाल।